आइसियुसम्म यहाँ छ, तर पनि भवनको अभावले गर्दाखेरि बिरामीहरू बारदली लगायत प्यासेजमा बसेर उपचार गर्नुपर्ने अवस्था छ। यो भवन छिटै बनिदिएमा, यो नयाँ भवन छिटै बनिदिएमा 14 महिना अगाडि नै बन्नु पर्थ्यो भन्ने हामीले सुनेका हो, तर पनि अहिलेसम्म बन्न सकेका छैन। यो भवन बन्नेमा सबै सेवा सुविधाहरू काठमाडौँ विराटनगर गइरहनु नपर्ने थियो र हामी बिरामीहरूले राम्रो उपचार पाउँथ्यौँ।
पुरानो भवनमा उपचार गरिरहनु पर्दाखेरि यो 50औं वर्ष अगाडि बनेको भवनमा अब सेवाग्राहीहरूले जुन बिरामीहरूले चाहिँ अब पाउनुपर्ने सुविधाहरू पाइरहनु भएको छैन हैन। र अब जति सुविधा पाउनु पर्छ यो नयाँ भवन चाहिँ अलिक चाँडो अब यो एउटा जुन समयमा बन्नुपर्ने थियो त्यही समयमा चाहिँ बनेर यो निर्माण पुरा काम भएको भएदेखि यस्तो बिरामीहरूले चाहिँ अब गल्लीमा प्यासेजमा बसेर चाहिँ सेवा उब्लिरहनु पर्ने थिएन।
उपचार धेरै राम्रो छ, डाक्टरहरू धेरै राम्रो हुनुहुन्छ, तर बिल्डिङ अभावको कारणले उपचार गराउन धेरै कष्टकर छ। प्यासेजमा गल्लीमा बिरामी एउटासँग अर्को जोडेर राख्नु परेको छ। अब यो बिल्डिङ चाँडो चाहिँ हस्पिटललाई हस्तान्तरण गर्न पाएदेखि सेवाग्राहीहरूलाई यो तिनवटा जिल्लाको बिरामीहरूलाई सुविधा पाउँथ्यौँ भन्ने आशोमै बसिरहेको छ।
नयाँ भवन बन्दै गरेको अवस्था छ र यो भवन अघिल्लो आर्थिक वर्ष नै बनिसक्नुपर्ने यसको म्याद थियो, तर विभिन्न कारणले बनि नसकेको कारणले गर्दा हाम्रो झन्डै 40 वर्ष पुरानो भवनमा हामीले चाहिँ सेवाहरू उपलब्ध गराइराखेको अवस्था छ। हामीसँग चाहिँ आइसियु भेन्टिलेटर सहितका धेरै विशेषज्ञ सेवाहरू समेत उपलब्ध छ। त्यसकारणले भवन नबनेको कारणले हामीलाई सेवाग्राहीहरूलाई हामीले समयमै अथवा उपयुक्त खालको सेवा दिन नसकिरहेको अवस्था छ।